प्रकृतिको अनुपम नमुना, कृषि र पर्यटनको प्रचुर सम्भावना, धार्मिक र ऐतिहासिक महत्वका कैयौं दस्तावेजहरू, विकासको बिहानीमा परिवर्तनको घाम बिस्तारै फैलने क्रममा, चेतनाको विस्तारमा निरन्तर अगाडि। यो हो नेपालको प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा पर्ने त्रियुगा नगरपालिका वडा नम्बर 8। उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको यस वडा नम्बर 8 पश्चिममा यसै नगरपालिकाको वडा नम्बर 7, पूर्वमा वडा नम्बर 9, उत्तरमा वडा नम्बर 16 र केही जंगल अनि दक्षिणमा त्रियुगा खोला तथा वडा नम्बर 5, 6 र 9 सँग जोडिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यहाँको जनसङ्ख्या 7165 रहेको छ। जम्मा 1500 घरधुरी रहेको यस वडा धार्मिक एवं सांस्कृतिक विविधताभित्र एकताको पनि एक उत्कृष्ट नमुना हो। किनकि यहाँ ब्राह्मण, क्षेत्री, चौधरी, राई, दलित जस्ता फरक फरक संस्कार र जीवनशैली भएका समुदायबीच राम्रो सहिष्णुता र एकता छ। आखिर हाम्रो असली परिचय यही त हो, जुन सिँगै संसारको लागि नमुना हो भन्ने कुरा त हामी सबैलाई थाहा छ। कुनै पनि समाजको विकास गर्न र परिवर्तनको ढोका खोल्न त्यहाँ केही आधारभूत कुराहरूमा परिवर्तन जरुरी छ, जस्तै सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइ आदि। यसै ध्रुव सत्यलाई आत्मसात गर्दै जनप्रतिनिधिको चयनपछि विकासको चरणमा ओडा प्रवेश गरेको छ, जस अन्तर्गत सडक विस्तार कार्यमा ओडाले निकै फड्को मारेको छ। सडक नभएका ठाउँमा नयाँ ट्र्याक खोल्ने र भएका ठाउँमा कालो पत्रे गर्ने काम धमाधम भइरहेको छ।
हामी जननिर्वाचित भएपछि 2 वर्षको चाहिँ लगानी अगाडि बढाइसकेका छौँ। 74 75 75 76। सबभन्दा पहिले चाहिँ नि यो हामीले 8 नम्बर वडामा रिङ रोडको ठुलो परिकल्पना गरेका छौँ। राजावासको चाहिँ नि यो वडा कार्यालय हुँदै साईखोला, साईखोलाबाट हुँदै चाहिँ नि खाटमन्दिर, खाटमन्दिरबाट चाहिँ नि हुँदै झोडा, झोडा हुँदै उत्तराइटोल, यसले समग्र 8 नम्बर वडाको विकासको पूर्वाधारहरू यसले समेट्ने हुँदाखेरि यसलाई चाहिँ नि वडाको रिङ रोडको परिकल्पना गरेर सबभन्दा पहिले प्राथमिकतामा यो राखेर चाहिँ अगाडि बढाइरहेका छौँ। दोस्रो प्राथमिकतामा चाहिँ हामी विद्युत राखेका छौँ। विद्युत पनि पहिलो वर्ष चाहिँ नि केही पोल ल्याएर चाहिँ ठाउँ ठाउँ चाहिँ नि हामीले चाहिँ नि विकास गऱ्यौँ भने दोस्रोमा पनि केही ल्यायौँ र यो वर्ष चाहिँ खालि हामीले वडाभरि सबभन्दा ठुलो योजना ल्याएर वडा नै उज्यालो वडा बनाउने भनेर सबै ठाउँमा चाहिँ सडक बत्ती पुर्याउने योजना बनाएका छौँ। खानेपानीलाई पनि त्यसै गरी प्राथमिकता दिएका छौँ। खानेपानी यो समस्या चाहिँ नि तल्लो भेगमा चाहिँ नि ट्युबवेल पानीहरू चाहिँ आउँछ, यो माथिल्लो भेगमा चाहिँ नआउने भएकाले समग्र वडालाई समेट्ने गरी एउटा ओभरहेड ट्याङ्कीको पनि परिकल्पना गरेर चाहिँ पटक पटक हामीले यहाँदेखि क्षेत्र हुँदै केन्द्रसम्म पठाइरहेका छौँ। यो पनि केही निकट भविष्यमै चाहिँ नि आउँछ भन्ने आशा र भरोसामा छौँ। तरकारी खेतीका लागि हामीले चाहिँ नि टोनेलको व्यवस्था र बिउको व्यवस्था गरेका छौँ। गत साल हामीले आलुको बिउको पनि व्यवस्था गरेका थियौँ, मकैको पनि व्यवस्था गरेका थियौँ। सबै कुरा चाहिँ नि अब यहाँका उपभोक्ताहरूलाई, यहाँका वडावासीहरूलाई के के चाहिन्छ त्यही त्यही चाहिँ नि हामी समय र सिजन अनुसार उपलब्ध गराउने चाहिँ नि अठोट गरेका छौँ। यी ओझेलमा परेका क्षेत्रलाई चाहिँ नि हामीले बाहिरसम्म चाहिँ नि अलिक उजागर गरेर चाहिँ नि यहाँ पर्यटक भित्राउन सक्यौँ भने हाम्रो यो 8 नम्बर वडाको समग्र विकास हुन्छ भन्ने मैले चाहिँ नि कल्पना राखेको छु।
यो प्रगति र परिवर्तनको सुन्दर नमुना हो। सडकको महत्व कति धेरै हुन्छ भन्ने कुरा यसबाट थाहा हुन्छ कि भनाइ नै छ, विकास मोटर चढेर आउँछ।
यसैको प्रमाणस्वरूप सडक बनेसँगै वडावासीले सुविधा मात्रै पाएका छैनन्, कृषि उत्पादनले बजार पाएर आय आर्जन पनि उल्लेख्य रूपमा बढेको छ।
आजभन्दा 6-7 वर्षको तुलनामा हामी माझ खेतमा आएर बसोबास गरेका थियौँ। त्यतिखेरको अवस्थामा सडक थिएन, बत्ती थिएन, आवत जावत गर्न एउटा साइकल समेत ल्याउनलाई हामीले ठाउँ ठाउँमा उठाएर बोक्ने अवस्था थियो, गुडाउने बाटो थिएन। अहिलेको अवस्थामा 10 चके टाटाहरू पनि हाम्रो काम पर्दाखेरि घर दैलोमा आउने अवस्था भइसकेको छ।
यो गाउँ पहिला अन्धारै थियो होइन, अहिले बत्ती आयो, अहिले उज्यालो भयो। पहिला डिबी बाल्थ्यो, अब डिबी सिबी छोड्यो, मोती तेल आउँदैन, के बाल्नु डिबी, त्यही खालि बत्ती भर्छ।
सडक विस्तारको कुरा गर्दा छुटाउनै नहुने कुरा के भने नयाँ निर्माण पूर्व वातावरणीय प्रभावकारिता मूल्याङ्कन पनि अनिवार्य रूपमा गरिएको छ, जुन जनप्रतिनिधिको चेतनाको राम्रो नमुना हो। हरेक ठाउँमा जोखिमको आवश्यक अध्ययन गरी त्यसको न्यूनीकरण र रोकथाम गर्नु अर्को अत्यावश्यक काम हो। ओडामा लामो समयपछि जनप्रतिनिधि आएसँगै त्यो आभास पनि गर्न थालिएको छ। ओडाका केही बस्ती कटान र डुबानमा पर्ने खतरालाई मध्यनजर गर्दै साईखोला र सरस्वती खोलामा पनि तटबन्ध बाँध्ने काम सुरु भएको छ। आखिर जीवन रक्षा भन्दा ठूलो कुरा त के नै हुँदो रहेछ र।
विकासमा भन्नाले पनि केही पनि थिएन नि, अब यहाँ के गर्न पनि नसक्ने। अहिले जुन सङ्घीय राज्य भइसकेपछि होइन, आइसकेपछि धेरै कुराहरूमा अग्रसर, धेरै घर घरमै हर कुराहरू होइन, पोल बत्तीहरू भइरहेछ, विकास भइरहेछ। अब जस्तै ओडामा सदस्यहरू हुनुहुन्छ होइन, अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूसँग नजिक पनि भयो।
हाम्रा गाउँ बस्ती मात्रै नभएर सिँगै देशको साझा समस्याको रूपमा रहेको लैङ्गिक विभेद र हिंसा अन्त्य गर्न विभिन्न कदम चाल्ने क्रममा सचेतना गोष्ठी, तालिम तथा अन्तर्क्रिया सञ्चालन गर्ने गरिएको छ। साथै ओडावासीको आर्थिक विपन्नता अन्त्य गर्दै मुहारमा खुसी, घरमा समृद्धि र समाजमा परिवर्तनको घाम झुल्काउन विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ, जसले विशेष गरी आर्थिक विपन्नतामा रहेका परिवार, एकल महिला, जनजाति, दलित, सीमान्तकृत र लोपोन्मुख समुदायमा सकारात्मक प्रभाव परेको छ, जसले जीविकोपार्जन मात्रै नभएर आर्थिक समृद्धिको ढोका खोल्न सहयोग गरेको छ। आखिर परिवर्तन यसै गरी क्रमशः सुरु गर्ने न हो।
5 वर्षको चाहिँ कार्ययोजना तयार गरेको थिएँ। एक नम्बरमा चाहिँ खानेपानीको लागि प्राविधिक सहितको डिभिजनसँग सहकार्य गरेर प्रत्येक घरमा धाराको मिटर जडान, वृद्ध र अपाङ्ग भएका व्यक्तिहरूलाई आश्रम, मन्दिर र स्वास्थ्य सहितको गृह व्यवस्थापन, त्यसै गरी वडा भवन फुलबारी सहितको सडक बत्ती प्रत्येक पोलमा, बस्तीहरूमा चाहिँ पोल नपुगेको ठाउँमा चाहिँ पोल पुर्याउने, पुराना सडकहरूलाई नाला र पिच बनाउने, नयाँ बाटोहरूमा ट्र्याक खोल्ने, ग्राभेल गर्ने, कृषिलाई चाहिँ टर्नेल कृषि र सामग्रीहरू दिने अनि आय आर्जनको लागि केही सपोर्ट गर्ने भन्ने थियो र केही कुराहरू पनि हामीले गरिरहेछौँ। हिंसामा भएका महिलाहरूलाई चाहिँ हामीले सहयोग स्वरूप यहाँ सहयोग गर्ने केही रकम भनेर गरेका छौँ र आउनेहरूलाई चाहिँ हामीले अहिले गरेको पनि छौँ।
सामुदायिक विद्यालयहरूमा दलित विपन्न परिवारका बालबालिकाहरूलाई ड्रेस वितरण गरिएको थियौँ भने महिला दिदीबहिनीहरूको लागि सिपमूलक तालिमहरू सिलाइ कटाई गरिएको थियौँ।
नगरपालिकासँगको सहकार्यमा ओडाले गर्भवती महिलाको निशुल्क स्वास्थ्य जाँच गर्ने व्यवस्था सुरु गरेको छ, जसले आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो बनाउनुका साथै शिशु मृत्युदर समेत न्यून गर्न सहयोग गरेको छ। साथै स्वास्थ्यप्रतिको संवेदनशीलतालाई मध्यनजर गर्दै ओडामा नयाँ स्वास्थ्य चौकी स्थापना गरिएको छ र स्वास्थ्यकर्मी अनि उपकरणहरू व्यवस्था गरी सञ्चालनमा ल्याइएको छ। राम्रो स्वास्थ्य बिना न त कुनै व्यक्तिले प्रगति गर्न सक्छ न त समाजले। यो कुरा ओडाका जनप्रतिनिधिले राम्रोसँग बुझेर व्यवहारमा उतारेका पनि छन्।
हामीले जुनसुकै कामहरू गर्दाखेरि विकास निर्माणका काम होस् कि विकास निर्माणको काम जनचेतनामूलक कामहरू गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ टोल विकासमा हुन्छ। आर्थिक वर्ष 2075-76 चाहिँ हामीले यस वडाको वडागत बजेटबाट चाहिँ विनियोजित बजेटबाट चाहिँ बालविवाह न्यूनीकरणको लागि चाहिँ हामीले प्रत्येक टोल विकासका अभिभावक बालबालिकालाई भेला जम्मा गरी हामीले बालविवाह सम्बन्धी प्रत्येक टोल विकास संस्थाहरूमा चाहिँ अनुशिक्षण कार्यक्रमहरू सञ्चालन पनि गरेको थियो।
यसै मेसोमा खानेपानी र सरसफाईका विभिन्न अभियानहरू सञ्चालन गरिएको छ। टोल टोलमा त डस्टबिन नै राखिएको छ। आखिर सुरुवात आफैबाट गर्ने न हो, जसको नमुना चोक चोकमा राखिएका यी डस्टबिनहरू हुन्, जसको आकार सानो छ तर सन्देश ठूलो छ। हाम्रा वास्तविक परिचय र सम्पत्ति भनेका नै हाम्रा सांस्कृतिक र धार्मिक रीति तथा संरचनाहरू हुन्। यिनको संरक्षण र सम्वर्धन बिना प्रगति सम्भव छैन। यसै कुरालाई आत्मसात गर्दै ओडाका धार्मिक, सांस्कृतिक एवं पुरातात्विक स्थलहरूको मर्मत सम्भार गर्ने काम गरिएको छ, जुन पर्यटनको पनि प्रचुर सम्भावना बोकेका स्थानहरू हुन्। ओडाभित्र रहेका विभिन्न धार्मिक स्थलमध्येको एक महत्त्वपूर्ण स्थल हो यो खात मन्दिर, जसको बेग्लै धार्मिक र ऐतिहासिक महत्त्व छ। जनश्रुति अनुसार यो मन्दिर साई राजा र सरस्वती रानीको दरबार हो भन्ने भनाइरहेको छ। ढुङ्गाको खात रहेको यो अनौठो मन्दिर सदियौंदेखि स्थानीयको आस्थाको केन्द्र बन्दै आएको छ, जुन कुरा यी बाणीहरू थप प्रष्ट पार्छन्।
यो खाट चाहिँ खुला ठाउँमा थियो र पछि लगभग 43 सालतिर त्रियुगा भनौँ एउटा गाउँपालिकाले चाहिँ यसलाई चाहिँ यो भवन बनाउने सामान्य सहयोग गरेर अनि जनताहरूको सहयोगबाट चाहिँ यो भवन तयार भएको हो र अनि भित्र राखियो र सानो खाट बाहिर छ। यो मन्दिरको चाहिँ खास भन्ने हो भने पहिले चाहिँ हामीले थाहा पाउँदाखेरि पनि जिल्लाका वरिष्ठ अर्थात् यहाँका स्थानीय अग्रज व्यक्तिहरूबाट जुवा तास चाहिँ उद्घाटन गरेर सुरुवात गरिन्थ्यो। त्यो चाहिँ भाइटिका पछाडि आउने ठुली एकादशीका दिन चाहिँ यहाँ भव्य मेला लाग्थ्यो। यो नगरपालिकाको एउटा ठुलो गहनाको रूपमा सबभन्दा पुरानो मन्दिरको रूपमा यसलाई मान्नुपर्ने हुन्छ। योभन्दा पुरानो सायद थिएन हामीले थाहा पाउँदाखेरि पनि, तर यो अलि पछि परेको छ। यो साई राजा र सरस्वती रानीको चाहिँ दरबार थियो भन्ने चाहिँ किंवदन्ती सुनिन्थ्यो र हामीले थाहा पाउँदा पनि पूजाआजा उनीहरूलाई नै सम्झेर यहाँ आएर चाहिँ भाकल गर्थे। साई लो परमेश्वर, साई राजा सरस्वती रानी नै भनेर चाहिँ यहाँ ढोग्दथे।
प्राकृतिक स्रोतहरूको अत्यन्तै धनी यस ओडामा शाही खोला, सरस्वती खोला, खाट खोला, ज्ञानदुके खोला, मोथियाही खोला आदि रहेका छन्। साथै यसै ओडामा पर्ने यो शाही महल पर्यटकहरूको लागि अर्को आकर्षणको केन्द्र हो, जहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू हिजो आज प्रशस्तै भेटिन्छन्। स्थानीय भाषामा कसै कसैले यसलाई ताजमहल भने पनि वास्तवमा यसको नाम शाही महल हो र यो निकै आकर्षक रहेको छ। यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा पनि ओडाले निकै धेरै मेहनत गरेको छ।
दिनको लगभग अब 700-800 जना आउनुहुन्थ्यो। तर अब अलि पहिलेभन्दा अलि थोरै, अहिले चाहिँ अब पहिले जस्तो त्यस्तो घुइँचो चाहिँ हुँदैन। अलि प्रायः अब त्यही शनिबार चाहिँ धेरै मान्छेहरू आउँछन्।
यस्ता धार्मिक तथा पर्यटकीय स्थानहरूको पहिचान, संरक्षण र सम्वर्धन गर्ने क्रममा ओडाले कुनै कन्जुस्याइँ गरेको छैन। आखिर यी धरोहर बिना न त हाम्रो जीवन सम्भव छ, न त परिचय र भविष्य। जनप्रतिनिधिले यो कुरा समयमै बुझ्नु एक गतिलो संकेत हो। बिजुली बत्ती 21औं शताब्दीको सबैभन्दा अपरिहार्य कुरा हो। यो बिना संसार मात्र होइन, जीवन र समाज नै अँध्यारो हुन्छ। त्यसैले बिजुली नपुगेका वडाका बस्तीहरूमा बिजुली जडान गर्ने कार्य पनि भइरहेको छ।
यही वर्षमा पनि हामीले यो बाटो को वाल र नालीको काम पनि हामीहरूले सम्पन्न गरिसकेका छौँ।
पुरै नदी नियन्त्रण गरेर त्यसमा अलिकति केही ठाउँ एलानी जग्गाहरू पनि निस्किन्छ र गाउँको अगाडि फिल्ड छ, हाम्रो खेल मैदान छ, त्यो खेल मैदानलाई संरक्षण गरेर त्यो खेल मैदान पनि राम्रो बनाउने र त्यसपछि कुलो हाम्रो अब नजिकै खोलै छेउमा बस्ती छ, खेतमा पानी लाग्ने कुलो व्यवस्थित छैन, त्यसलाई एउटा साना सिँचाइमा हालेर नहर जस्तो बनाइदियो भने यहाँको जनताहरूलाई यसो खेतीपाती गर्न सजिलो हुन्थ्यो।
जुन उज्यालोले सुविधा मात्रै होइन, ओडाको शिक्षा, चेतना, परिवर्तन र समृद्धिको प्रकाश पनि प्रशस्तै छर्नेछ, जसले भविष्यमा एक समृद्ध र शिक्षित समाज निर्माण गर्ने कुरामा दुईमत छैन। स्थानीय निर्वाचनपछि ओडामा भएका प्रशंसा योग्य कामहरूमध्ये यो पनि एक हो।
पहिले पहिले नजिक बोर्डिङ स्कुलहरू पनि थिएनन्, निजी विद्यालयहरू थिएन, त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्याहरू यहाँ बढी थिए। अहिले निजी विद्यालयहरू वरिपरि भएकोले यहाँ विद्यार्थी सङ्ख्या अलिक घटेको छ। यो शैक्षिक वर्ष 2077 देखि हाम्रो नयाँ विचार र नयाँ शैली, नयाँ ढाँचामा हामीले विद्यार्थी सङ्ख्या बढाउने एउटा अभियान सुरुवात गरेका छौँ। हामीलाई आशा छ, हामीलाई सही पक्षबाट हामीलाई सहयोग मिल्ने हामीले विश्वास गरेका छौँ। हामीले भेला गरेका छौँ, ठाउँ ठाउँमा सरसल्लाह लिएका छौँ। हाम्रो विद्यालयको अवस्थाको जुन अवस्था छ यसलाई हामी माथि बढाउने हामीले जमर्को गरिरहेका छौँ। अब आउने दिनहरूमा हामीलाई हाम्रो वडा कार्यालयहरूले पनि हामीलाई बढी सहयोग गर्नेछन्, हामीले सहयोग पाउनेछौँ र हामीले सोचेको जुन हाम्रो कार्यक्रमहरू हुन्छ त्यसलाई सफल बनाउन हामी सफल हुनेछौँ। शैक्षिक स्तरलाई माथि उकास्ने तमाम अभिभावकहरूको चाहना अनुसार हाल कक्षा नर्सरी, एलकेजी, युकेजी र कक्षा 1, 2, 3 मा अङ्ग्रेजी शिक्षणबाट पठन पाठन हुने व्यवस्था मिलाएको छ। र आगामी दिनहरूमा स्थानीय सरकारबाट यस विद्यालयले राखेका जुन कार्यक्रमहरू छन् यस अझै टेवा पुर्याउनलाई, यसलाई सहयोग गर्नको लागि यी कार्यक्रमहरूमा सहयोग गर्ने वडा कार्यालयबाट हामीले अझै अपेक्षा राखेका छौँ।
अहिले आएर वार्डले हामीलाई यसपालि 2 लाख रुपियाँ दिएको छ। अब यसैबाट हामी निजी शिक्षक राख्छौँ। अब सरकारी दरबन्दीको प्राविको विद्यार्थी सङ्ख्या अनुसार हामीसँग प्रशस्त नै शिक्षक छौँ, तर निमावि स्तरको भनेको एउटा मात्रै निमावि नेपाली शिक्षक हुनुहुन्छ राहत दरबन्दीको। त्यसैले हामीलाई निमावि स्तरमा चाहिँ निजीबाट राख्न बाध्यता नै छ।
कृषि प्रमुख पेसा रहेको हाम्रो देशका हरेक बस्ती र जमिनमा कृषिका समस्या पहिचान गरी समाधान खोज्नु जनप्रतिनिधि र स्थानीय तहको प्रमुख दायित्व हो। यो कुरामा निकै सचेत यस ओडाले आवश्यक ठाउँमा कुलो तथा नहरहरू निर्माण र मर्मत सम्भार कार्यलाई तीव्रता दिएको छ। साथै सुक्खाग्रस्त ठाउँमा बोरिङ खनी खानेपानी र सिंचाई दुवैमा योगदान गर्दै आएको छ। पानी बिना न त जीवन रहन्छ न त संसार। समस्याको समाधान आफ्नै वरिपरि खोज्नु अर्को राम्रो कुरा हो।
अब यस वडाबाट दैनिक रूपमा हुने कामकाजहरू यहाँका स्थानीयवासी सेवाग्राहीले सहज, सुलभ र सुलभ ढङ्गबाट सेवा लिन पाउन् भन्ने उद्देश्यले हामीले दैनिक रूपमा हुने विभिन्न किसिमका सिफारिस, घटना दर्ता, सामाजिक सुरक्षाका कामहरूलाई दैनिक रूपमा कार्यान्वयन गर्ने गरेका छौँ। विभिन्न किसिमका मानिसहरू त्यस्ता कामहरू लिएर आउँदा आफ्नो आवश्यक कागजातहरू नपुगेर आउने मान्छेहरूलाई, नपुर्याइ लिएर आउने मान्छेहरूलाई पनि हामी उहाँहरूलाई सम्झाएर यो यो कागज चाहिन्छ भनेर कागज पुरा भएपछि हामी उहाँहरू आएको एक आधी घन्टामै उहाँहरूको काम गरेर पठाउने गरेका छौँ। कुनै पनि सेवाग्राहीलाई फर्काउन नपरोस् भन्ने हेतुले काम गर्ने गरेका छौँ र जनप्रतिनिधिहरूबीच र अफिसले गरेको कामप्रति पनि सेवाग्राहीहरू खुसी छन्, समयमै काम पाएका छन् भन्ने हामीलाई लागेको छ। हामी कर्मचारीको रूपमा मात्रै नभएर हामी यहाँ वडा नम्बर 8 को स्थानीय बासिन्दा जत्तिकै गरेर हामीले यहाँका समस्या के के हुन्, युवाका समस्या, महिलाका समस्या, बालबालिकाका समस्या, अपाङ्गका समस्या, ज्येष्ठ नागरिकका समस्या, त्यसै गरेर वडाको विकास निर्माणका समस्याहरू के के हुन् त्यो विषयमा पनि हामीले हेरेर जनप्रतिनिधिहरूसम्म पुर्याउने काम गरेका छौँ र ती कुराहरूलाई सम्बोधन गर्नलाई सहयोग, त्यस्ता समस्याको निराकरण गर्न बजेट विनियोजन गर्नलाई समेत हामीले सहयोग गरिरहेको अवस्था छ। बेला बेलामा परिवर्तन भइरहने कामहरू कुन किसिमले गर्नुपर्ने, कुन कामलाई कसरी गर्ने भन्ने विषयमा पनि हामीलाई नगरपालिकाले तालिमहरू दिएर काम गर्न लगाइरहेको छ। अब निकट भविष्यमै मालपोत जग्गाको मालपोत तिर्नको लागि वडाबाटै मालपोत लिने भन्ने नगरपालिकाले यो आर्थिक वर्षमा सञ्चालन गर्ने भनेर निर्णय गरेको छ।
त्यो सम्बन्धी पनि हामीलाई तालिम दिने भन्ने कुरा भइरहेछ। तालिम पश्चात सायद हामी मालपोतको काम पनि हामी यहीँबाट गर्छौँ, मालपोत लिने काम पनि यहीँबाट गर्छौँ।
यसरी विकासका चौतर्फी आयामहरू मार्फत समृद्ध, शिक्षित र एकताबद्ध नमुना वडा निर्माण गर्ने कार्यमा वडाका जनप्रतिनिधिहरू रात दिन मेहनत गरिरहेका छन्। तर पनि विकास परिवर्तन भन्ने कुरा एकैचोटि हुँदैनन्, समय लाग्छ। फेरि यी कहिल्यै पनि पूर्ण हुँदैनन्। त्यसो भए वडाका भविष्यका योजनाहरू के छन् त? जनप्रतिनिधिको के कस्ता दृष्टिकोण छन् त? यस अघिको प्रयास हेर्दा योजना पक्कै श्रवणयोग्य छन्।
आगामी दिनमा यो वडाको विद्यालयलाई चाहिँ मावि बनाउने तर्खरमा पनि हामी लागेका छौँ। 8 नम्बर वडाको पछाडि परेको ठाउँ भनेको उत्तराई टोल हो। त्यो उत्तराई टोलमा चाहिँ नि अहिलेसम्म पनि आवत जावत गर्नलाई अप्ठ्यारो परिरहेको छ। त्यहाँ चाहिँ नि अहिले हामीले वडाबाट निर्णय गरेर गइसकेपछि त्यहाँ डिपिआर भइसकेको छ। डिपिआर भएपछि अहिले 1 करोड चाहिँ पैसा पर्ने योजना छ। त्यसले यदि चाहिँ त्यो आइसकेपछि यो 8 नम्बर वडाको उत्तराई टोल अहिलेसम्म टप्पु रहेको छ। त्यो टप्पु पनि केही दिनमा पनि समाजमा परिणत हुन्छ भन्ने मैले विश्वास लिएको छु। बैरेनी भान्टाबारी सडकको चाहिँ साइखलामा पुल र चाहिँ खाट मन्दिर झोडा सडकको चाहिँ सरखोलामा पुलको चाहिँ योजना अगाडि बढाएर यो वडालाई समग्र चाहिँ चक्रपात निर्माण गर्ने योजना अगाडि बढाइराखिएको छ। अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित गर्नको लागि यही आगामी दिनमा नापी गर्ने योजना अगाडि बढिरहेको अवस्था छ।
अब हाम्रो युवाहरूको लागि चाहिँ विशेष गरी खेलकुदलाई हामीले फोकस गरेका छौँ। खेलकुदको लागि चाहिँ हामीले अब वर्षेनी हामीले यो फुटबल गेम, भलिबल गेम चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। यो वर्षको पनि अब हाम्रो एउटा समिति बनाएको छौँ, युवा समिति, यो खेलकुद समिति बनाएको छौँ, गठन गरेका छौँ वडाको। अब उहाँहरूलाई चाहिँ भर्खरै हिजो हामीले मिटिङ बसेर चाहिँ यो 26 गते माघबाट चाहिँ यही फिल्डमा, यही ठाउँमा चाहिँ हामीले अब यो टुर्नामेन्ट आयोजना गर्दैछौँ। वडाभरिको मात्र एउटा यो गेम सञ्चालन गर्छौँ। यहाँबाट सिलेक्ट गरेर चाहिँ हाम्रो मेयर कपमा चाहिँ हाम्रो वडाको गेमबाट सिलेक्सन भएको खेलाडीलाई चाहिँ हामीले चाहिँ उसमा मेयर कपमा लाने गरेका छौँ।
हरेक ठाउँको विकास तब मात्र सम्भव छ जब त्यहाँका स्थानीय सबैको हातेमालो, सकारात्मक सोच र काँधमा काँध रहन्छ। यदि यो रहिरहेमा ओडाले भविष्यमा थप परिवर्तन र विकास निश्चित रूपमा प्राप्त गर्नेछ, जुन अन्त्यमा सबैको लागि हो।
वडा कार्यालयहरूमा वडा सचिवको काम सम्पूर्ण जिम्मेवारीहरू थियो। सिफारिस गर्नेदेखि लिएर पञ्जीकरणको सम्पूर्ण कामहरू वडा सचिवले नै गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ वडाको अध्यक्षहरू आइसकेपछि जो काम बाँडफाँड भएको छ, काम गर्न त सजिलो पनि भएको छ, सहजता भएको छ। र यहाँ जनचेतना पनि यहाँका समाजहरूमा केही स्तर वृद्धि भएको अवस्था भएको हुनाले यहाँ पञ्जीकरणको काममा पनि अगाडि भनौँ न 35 दिनभित्र आउने सङ्ख्याहरू बढ्दै गएको छ। 35 दिनभित्रमै घटना दर्ताका कामहरू हुने गरेको अवस्था पनि भएको छ।
त्यसैले यस्ता विकासका काममा सबैको साथ, हात र काँधको वडा कार्यालय अर्थात् जनप्रतिनिधिहरू सधैँभरि अपेक्षा गर्दछन् र सामूहिक स्वरमा सबैलाई आह्वान गर्छन्, आउनुहोस् हाम्रो वडा राम्रो मात्र होइन, समृद्ध, एकताबद्ध र नमुना वडा बनाउन अझै हातेमालो गरौँ।
जुन किसिमको हामीले काम गर्न ऊर्जा, उत्साह र उमङ्ग वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनी एउटा पायौँ, जुन किसिमको साथ र सहयोग दिनुभएको छ, यो साथ र सहयोगको निरन्तरता अपेक्षा गर्दै सम्पूर्ण वडावासी आमा बुवा दाजुबहिनी दिदीभाइ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीले नगरे कसले गर्छ? अहिले नगरे कहिले गर्ने? सम्भावना हाम्रै वरिपरि प्रशस्तै छन्। आखिर गरे के हुन्न?